ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास महात्म्यको कथा अन्तर्गत आजको तेस्रो दिनको तृतीय अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हजुरहरू देश विदेशमा छरिएर यसरी भक्तिभावपूर्वक वैशाख मास महात्म्यका कथालाई श्रवण गरिराख्नु भएको कुरा कमेन्ट बक्समा हजुरहरूले जनाउनु भएका प्रतिक्रियाको माध्यमबाट हामीले जानकारी पायौँ। अत्यन्तै खुसी पनि लाग्यो। दर्शक महानुभावहरू, आउनुहोस्, हजुरहरूमाथि भगवानको सदा सर्वदा सत्कृपा रहिरहोस् भन्ने शुभ भावसहित आजको तृतीय अध्यायको कथालाई प्रारम्भ गरौँ। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ तृतीयोऽध्यायः। पावन वैशाख मास महात्म्यको तृतीय अध्यायमा नारदजीले भन्नुभयो, धर्मको साधन स्थान जुन गुरुदेवको शरीर रहेको छ अथवा भगवानकै स्वरूप मानेका विभिन्न प्रकारका जनहरू रहेका छन्, ती सबैका शरीरका दुखाइहरू मेटाइदिने, थकाइलाई पनि हटाइदिने, शीतल बतास आइरहने अनि सुखपूर्वक शयन गर्न मिल्ने विभिन्न प्रकारका शयन गर्ने पलङ इत्यादि जसले दान गर्दछन् तिनीहरूले पनि संसारका सारा प्रकारका दुःख र पापबाट निवृत्त हुन्छन् भनेर शास्त्रले बताएका छन्। हे राजन, वैशाख महिनामा घामले अत्यन्तै तातेका, पोलेका, हिँडाइले थाकेका जनहरूलाई सारा थकाइ मेटाउने दिव्य पलङ अथवा बिस्तारा दान दिनाले अथवा बिस्तारामा शयन गर्नका लागि वातावरण दिनाले मात्रै पनि मानिसहरू जो गृहस्थमा लागेका मनुष्यहरू रहेका छन् उनीहरूले योगीहरूले पनि पाउन मुस्किल अखण्ड पदवीलाई प्राप्त गर्दछन् र संसारमा जन्म मृत्यु जरा इत्यादिको दुःख कहिल्यै भोग्नु पर्दैन। हे राजेन्द्र, जब अत्यन्तै थाकेका, अत्यन्तै गर्मी भएका, जिउ पोलेका व्यक्तिहरू कसैले शयन गर्नका लागि तयार गरिदिएको त्यस शयनमा आरामसँग शयन गर्दछन्, तब त्यो दान गर्नेवालाका जानेर अथवा नजानेरै पनि सारा सारा पापहरू जसरी आगोले कपुर बलेर हराइदिन्छ त्यसै गरी ती सम्पूर्ण पापहरू नाश भएर जान्छन् र त्यो दाता निश्चय नै ब्रह्माको निर्वाण पदलाई प्राप्त गर्दछ। भगवान श्री विष्णुको अत्यन्तै प्रिय यो वैशाख महिनामा यस्तो प्रकारको कर्म जसले गर्दछ त्यो अन्त्यमा सबै प्रकारका भोगहरूले युक्त हुन्छ, मनले चिताएको सबै कामना परिपूर्ण हुन्छ। निश्चय नै ती जनहरू रोग शोक दुःख इत्यादिबाट छोड्दछन् र दीर्घायु अनि निरोगी हुन्छन्। उनीहरूको यश इज्जत फैलन्छ तथा धैर्यको शक्ति पनि बढ्दै बढ्दै जान्छ। सयौं पिँढीसम्म उसको कुलमा कुनै अधर्मीको जन्म हुँदैन र ऊ यस संसारमा सारा भोग भोगेर पनि स्वर्गलोक प्राप्त गर्दछ। जो मनुष्य श्रेष्ठ गुरुजनलाई तकिया दान दिन्छ त्यो सारा पाप नासेर ब्रह्माको निर्वाण पदलाई नै प्राप्त गर्दछ। हे राजेन्द्र, त्यसैले भक्तिभावपूर्वक यी दानका कर्महरू गर्नु, अतिथि सत्कार गर्नु, देवताको पूजा अर्चना गर्नु, तब मात्र सबै कुरा राम्रो हुँदै हुँदै जान्छ। त्यस्तै व्यक्तिहरू विशेष गरेर साराको आश्रय भएर सारा संसारको साम्राज्यलाई भोग गर्दछन्। त्यस्तै गरेर अरू अरू जन्ममा पनि 7 जन्मसम्म फेरि सुख फेरि भोगेर फेरि धर्मात्मा हुन्छन् तथा सदा सर्वदा विजयी नै हुन्छन्। जसले वैशाख मासको समयमा यी पवित्र कर्महरू गर्दछन् उनीहरूले आफ्ना 7 पुस्तासहित ब्रह्मपदलाई प्राप्त गर्दछन्। तृणै तृण यानि साना घाँसहरूबाट बनेको अथवा अरू कुनै चिजबाट बनेको भए पनि गुन्द्री सुकुल जसले दान गर्दछन् त्यसमा ब्रह्मा रूपले स्वयं कमलसाई परमेश्वर श्री विष्णु नै शयन गरिदिनुहुन्छ। जसरी पानीमा परेको उन पानीले भिज्दैन, त्यस्तै संसारगामी जन्तु संसारका बन्धनहरूमा बाँधिँदैनन्।
विशेष गरेर यस्तो दान गर्ने वैशाख महिनाको सम्मान गर्ने मनुष्य आसन तथा शय्याहरूमा बसेर सबै प्रकारले सुखी रहन्छन्। जो जन आराम गर्नका लागि अथवा शयन गर्नका लागि विभिन्न प्रकारका वस्तुहरू कसैलाई पनि दान गर्दछन् भने त्यसैबाट मुक्ति प्राप्त हुने फल मिल्दछ, यसमा सन्देह छैन। निद्राले नै दुःख हट्दछ, निद्राले नै थकाइ पनि नासिदिन्छ। त्यसै कारणले गर्दा त्यो अत्यन्तै अप्ठ्यारो परेको समयमा शयन गर्नाले अवश्य नै आराम प्राप्त हुन्छ। हे राजन, माधव भगवानको प्रिय वैशाख महिनामा जो जनले यस्तो प्रकारको वातावरण मिलाइदिन्छन् तिनीहरू अकाल मृत्यु र काल मृत्यु दुवैबाट छुटेर सयौं वर्षसम्म बाँचिरहन्छन्। घामले आकुल व्याकुल असिन पसिन भएका जनहरूलाई जसले मसिना वस्त्रहरू दान गर्दछन् तिनीहरूले पुरा आयु प्राप्त गर्दछन् र परलोकमा पनि परम गतिलाई प्राप्त गर्दछन्। भित्री ताप हर्ने दिव्य कपूर दान दिनाले मुक्तिको प्राप्ति हुन्छ र सुख र शान्ति पनि मिल्दछ। जो जन गुरुजनलाई फूल र कपूर दान दिन्छन् ती जनहरू सारा लोकलाई वश गर्ने भएर सार्वभौम राजा समानका बन्दछन्। आफ्ना सन्ततिहरूको भोग भोगेर मोक्ष पदलाई पनि अन्ततः प्राप्त गर्दछन्। छाला र हड्डीमा भएको पीडालाई चन्दनले चाँडै नै हटाइदिन्छ। यस्तो यो चन्दन दान गर्नाले मनुष्य तिनै ताप दुःखबाट छुटेर मोक्ष प्राप्त गर्नेछ। जो मानिस खस चम्पा अलैँचीले सुगन्धित जलको दान गर्दछ, हे राजेन्द्र, सबै प्राणीहरूमा त्यो जन नै देवताहरूको सहायता प्राप्त गर्दछ। उसका सबै पाप र दुःखहरू हटेर जान्छन् र देह त्यागेर त्यो मोक्ष पदलाई पनि प्राप्त गर्दछ। वैशाख महिमाको महात्म्य जान्नेवाला जो जन गोरोचन र कस्तुरी दान गर्दछन् ती जन तिनै ताप दुःखबाट छुटेर निर्वाण पद मुक्तिलाई प्राप्त गर्दछन्। सूर्य भगवान मेष राशिमा रहँदा यानि कि वास्तविक रूपमा वैशाख महिना सुरु भइसकेपछि जो जन कर्पूर हालेको पान गुरुजनलाई दान दिन्छन् ती जनहरू सार्वभौम राजाको सुख शयल भोगेर आखिरमा मोक्षको परम पदवीलाई प्राप्त गर्दछन्। वैशाख महिनामा सेवती, जुही तथा चमेलीको फुल दान गर्ने मानिस सार्वभौम राजन हुन्छ र पछि मोक्ष पद पनि प्राप्त गर्दछ। जो वैशाख महिनामा केतकी तथा मालतीको फूल दान गर्दछ त्यो जन विष्णु भगवानको आज्ञाले मोक्ष पदलाई प्राप्त गर्दछ। जो जन गुरुजनलाई सुपारी, सुगन्धित द्रव्य तथा नरिवलको फल दिन्छ, हे राजन, उसका पुण्यको फल सुन्नुहोस्। त्यस्तो मानिस 7 जन्मसम्म श्रेष्ठ ज्ञानी कुलमा जन्मिन्छ, धनी तथा वैदिक हुन्छ र अन्त्यमा आफ्ना सातवटा कुलसहित सबैलाई लिएर विष्णुको लोकमा जान्छ। जो जन गुरुजनका घरमा विश्रामका लागि अथवा शिष्यहरूलाई पढाउनका लागि भनेर विभिन्न प्रकारका बैठक महलहरू बनाइदिन्छन्, हे राजन, तिनीहरूका पुण्यको जुन फल रहेको छ त्यसको बखान गर्न कसले पो सक्छ र कसैले पनि सक्दैन। त्यस्तो कर्म गरेर सैकडौँ पटकसम्म व्यक्ति स्वर्गलोकलाई प्राप्त गर्न सक्दछ। मोक्षलाई पनि जसरी मन लाग्यो त्यसै गरेर उसले चलाउन सक्दछ। त्यसै कारणले गर्दा त्यो जुन अत्यन्तै महत्त्वपूर्ण महिमा रहेको छ त्यो बताउन म पनि असमर्थ छु। जो जन बाटाहरूमा चारैतिर बालुवा बिछ्याइएको छायादार चबुतरा बनाइदिन्छ, त्यहाँ पानी पिउने प्रबन्ध मिलाइदिन्छ, त्यो स्वर्गको राजा भयो भनेर जान्नु। जो जन बाटा बाटामा बगैँचा लगाउँदछन्, पोखरी वा कुवा खनाउँछन् अथवा बिसौनी बनाउँछन्, त्यो साह्रै ठुलो धर्मात्मा हो। त्यस्तो जन निसन्तान भएको भए पनि सन्तानको सरह फल प्राप्त गर्दछ। कुवा पोखरी खनाउनु, बगैँचा लगाउनु, पाटी पौवा बनाउनु, पौशाला राख्नु नै यो असल धर्म गर्नु उसको पुत्र हो। किनकि सन्तान 7 प्रकारको बताइएको छ। जो मनुष्य यीमध्ये एउटा पनि बनाउँदैन भने उसलाई स्वर्गको प्राप्ति हुँदैन। असल शास्त्र सुन्नु, तीर्थयात्रा गर्नु, त्यस्तै गरेर सज्जनहरूको सङ्गति गर्नु, सज्जनहरूको सङ्गतिलाई कहिल्यै पनि छुटाउँदै नछुटाउनु। त्यस्तै गरेर जलदान, अन्नदान तथा पिपलको रुख रोप्नु र सन्तान हुनु यी सात प्रकारका सन्तान हुन्छन् भनी वेद जान्ने श्रेष्ठ श्रेष्ठ विशिष्ट गुरुजनहरूले ऋषि मुनिहरूले बताउनु भएको छ। सैकडौँ धर्म गरेर पनि सन्तानविहीन मानिसले स्वर्गलोक आदि प्राप्त गर्न गाह्रो हुन्छ, तर त्यो सन्तान भनेको कोखबाट जन्मिने पुत्र पुत्री मात्रै होइन। त्यसै कारण सन्तान चाहनेले माथिका सातमा एउटै पनि गर्यो भने सन्तान भई सरह फल प्राप्त गर्दछ। पशुहरूलाई, पक्षीहरूलाई अनि मृगहरूलाई, यहाँसम्म कि रुखहरूलाई पनि सन्तान छैन भने माथिका लोकहरूको सुख मिल्दैन त फेरि मानिसहरूको के कुरा। सुपारी नागबल्लीको दल कपुरलाई चिहालेको अति उत्तम पनि जो कसैलाई दान दिन्छन्, गुरुजनलाई प्रदान गर्दछन्, ती जन समस्त शारीरिक पापबाट मुक्त हुन्छन्, यसमा कुनै सन्देह छैन। पानदान गर्ने जन अवश्य नै यश धैर्य तथा लक्ष्मीलाई प्राप्त गर्दछन्। रोगीले यस्तो दान गरेको खण्डमा निरोगी बन्दछन्। निरोगले त्यो दान गरेमा मोक्ष प्राप्ति हुन्छ। वैशाख महिनामा ताप विनाश गर्ने, भित्रैसम्म ठन्डा पार्ने मोहीको जो दान गर्दछ त्यो जन यस संसारमा विद्वान र धनी हुन्छ, यसमा कुनै पनि सन्देह छैन। गर्मीका समयमा मोहीको दान जस्तो अरू दान छैन। तसर्थ बाटो हिँडेर अत्यन्तै थाकेका जनलाई मोहीको पनि दान गर्नु, त्यसैबाट पनि ठुलो ठुलो पुण्यको उदय भएर जान्छ। गर्मीले अत्यन्तै थाकेका जनहरूलाई प्रसन्न बनाउनका लागि जसले वैशाख महिनामा दही दान गर्दछन्, हे राजन, तिनीहरूका ती पुण्यको फल वर्णन गर्न त मैले सक्दै सक्दिन। मधुसूदन भगवानको अत्यन्तै प्यारो वैशाख महिनामा जो राम्रा चामलको दान गर्दछन् ती पुरा आयुसम्म बाँच्दछन् र समस्त यज्ञहरूको फललाई पनि प्राप्त गर्दछन्। जो जन बल तेज बढाउने गाईको घृत दान दिन्छन् ती जन अश्वमेध यज्ञको फल प्राप्त गरेर श्री विष्णु भगवानको मन्दिरमा आनन्द लिएर रहन्छन्। मेष राशिका सूर्य भएको बेला यानि कि वैशाखको सङ्क्रान्तिदेखि मसान्तिसम्म वैशाख महिनामा सक्खर मिसाएको काँक्रो जो गुरुजनलाई प्रदान गर्दछन् ती जन सारा पापदेखि मुक्त भएर भगवानको श्वेतद्वीपमा निवास गर्दछन्। वैशाख महिनाको दिनभरिको गर्माहट शान्त पार्नका लागि जो जन साँझ पख उखुको भाग गुरुजनलाई प्रदान गर्दछन् तिनीहरूलाई पुण्य फल मिल्दछ। त्यस्तै गरेर अत्यन्तै मेहनत परेर थकानको, त्यस्तै गरेर शान्तिको लागि वैशाख महिनामा साँझतिर पन्ना भुतभुतेमा ओल्साएको काँचो आँपको मसलादार नुनिलो सर्बत जो रहेको हुन्छ त्यो पवित्र मिठो सर्बत पनि दान गर्नु। त्यस्तै गरेर त्यो गर्ने व्यक्तिहरू श्री विष्णुको सायुज्य मुक्ति पदलाई प्राप्त गर्दछन् भनेर बताइएको छ। वैशाख महिनाको समय भनेको एकातर्फ भक्तिभावपूर्वक तीर्थहरूको स्नान गर्ने, पवित्र वस्त्रहरू धारण गर्ने, भगवानको नाम सङ्कीर्तन गर्ने भक्तिमय मास रहेको छ भने फेरि सम्पूर्ण गुरुजनहरू, दुखी जनहरू सबैलाई दान कर्म गरेर पनि तन मन वचन पवित्र गराउने मास रहेको छ। वैशाख महिनामा यस्ता प्रकारका कर्म गर्यो भने पक्कै पनि देवताहरू अमृत पान गर्दा जसरी खुसी भएका थिए त्यसै गरी भक्तका जुन कर्महरू रहेका छन् त्यसबाट पनि प्रसन्न हुन्छन्। वैशाख महिनाको समयमा विभिन्न प्रकारका दानहरू गर्नका लागि कति पनि नहिचकिचाउनु। भगवानलाई त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसिद्ध परमेश्वर भन्दै, हे भगवान, मेरो त केही पनि छैन, मैले मात्रै भक्ति गर्न जान्दछु, हजुरले जे दिनुभएको छ त्यही छ, हजुरको जो वस्तु थियो म त्यही हजुरकै स्वरूप मानेर म दान गर्दछु भनेर दान गर्न सकेको खण्डमा भगवानले आशीर्वाद प्रदान गर्नुहुन्छ। त्यसै कारणले गर्दा वैशाख मासको पवित्र समयलाई आत्मकल्याण चाहने जनहरूले भगवानको आराधना र मनुष्य सेवामा लगाउनु अति उत्तम हुन्छ। यसरी नारदजी महाराजले वैशाख मासमा गर्नुपर्ने विभिन्न प्रकारका दान महिमाहरू बताएर फेरि ध्यानमग्न भएर भगवानका चिन्तनमा लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्ये नारदाम्बरीश संवादे दान महिमा निरूपणं नाम तृतीयोऽध्याय। हरये नमः।
अवश्य दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास माहात्म्य अन्तर्गत आजको तृतीय अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा यसपछि अर्को अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।